सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा कमल साउदको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीबाट काठमाडौँ जाँदै गरेको बस घोडाघोडी ताल नजिकै दुर्घटना, एकजनाको मृत्यु, 27 जना घाइते, मृतकको अझै पहिचान खुलेन। भागीरथी भट्ट प्रकरणमा पूर्वपक्षमा रहेका अभियुक्तले बलात्कार र हत्या नगरेको दावी गरेपछि सुदूरपश्चिममा नयाँ तरङ्ग। आफू घटनाको प्रत्यक्षदर्शी भएको बताएको अभियुक्तका बुवाको जिकिर नेपाल प्रहरी भन्छ अनावश्यक प्रचारबाजीपछि लाग्दैन।
यो घटना उसले घटाएको हो भन्ने कुरा आधार प्रष्ट छ, हामीसँग प्रमाणहरू प्रष्ट छ। अब कसले के भन्यो भन्ने कुरा हामीले फेरि भेरिफाई गर्नु जरुरी नै छैन।
भारतमा कोरोनाको दैनिक संक्रमण दर बढेसँगै सुदूरपश्चिम प्रदेशमा कोरोनाको दोस्रो लहर सुरु हुने जोखिम झनै बढ्यो। भारतबाट नेपाल आउनेको संख्या बढे पनि स्वास्थ्य सुरक्षा मापदण्डको पालनामा सरकारी पक्षबाट व्यवस्था, प्रदेश सरकार भन्छ।
संक्रमित क्षेत्रबाट आएकाहरूलाई सीमा नाकामा जाँच गर्ने र त्यसपछि एन्टिजन टेस्टको व्यवस्था छ।
धनगढी उपमहानगरपालिकाको शिवनगरको झगडाताल हेर्दा हेर्दै बस्तीमा परिणत। करिब 12 बिघामा फैलिएको झगडाताल नगर विकास समितिले जग्गा वितरण गरेको खुलासा। झगडातालवासी भन्छन् लालपूर्जाको पर्खाइमा। र हरियो वनमा धनी कैलालीमा ठाउँ ठाउँमा वन अतिक्रमण जारी रहे पनि वन कार्यालयहरू मूकदर्शक बन्न बाध्य। नेपाल र भारतबीचको जैविक मार्गको रूपमा रहेको बसन्ताको वन क्षेत्रमा अतिक्रमण रोकिएन। धनगढीबाट काठमाडौँको लागि गुडेको बसले ट्रकलाई ओभरटेक गर्दा दुर्घटनामा परेको यात्रुहरूले बताएका छन्। एकजनाको मृत्यु र 27 जना घाइते हुने गरी दुर्घटनामा परेको बसले कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 5 डोके बजार स्थित पूर्व पश्चिम राजमार्गमा अगाडि गुडिरहेको ट्रकलाई ओभरटेक गर्ने क्रममा दुर्घटनामा परेको दुर्घटनाबाट जोगिएका यात्रु जगदीश फुलाराले बताए। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक हिक्मत थापाका अनुसार धनगढीबाट काठमाडौँको लागि हिँडेको ना 6 ख 7461 नम्बरको खप्तर मालिका यातायातको बस दुर्घटनामा परेको हो। घटनास्थलमै मृत्यु भएका एक युवकको पहिचान अझै खुल्न नसकेको प्रहरीले जनाएको छ। बसले च्यापिएको अवस्थामा शव भेटिएको प्रहरी निरीक्षक थापाले बताए। 21 वर्षीय पुरुष भएको अनुमान गरिएको छ, तर उनको अनुहार समेत नचिनिने भएकाले पहिचान खुलेको छैन। बलात्कारपछि हत्या गरिएको अवस्थामा शव फेला परेकी बैतडीकी किशोरी भागीरथी भट्ट प्रकरणलाई लिएर अभियुक्तका बुवाले नयाँ कुरा खोलेपछि तरङ्गहरू उत्पन्न भएका छन्। भागीरथी भट्ट हत्याको करिब 2 सातापछि प्रहरीले उनका भाइ नाता पर्ने 17 वर्षीय किशोर दिनेश भट्ट संलग्न रहेको बताएको थियो। तर अभियुक्तलाई पक्राउ गरी मुद्दा चलाइएको 1 महिना 4 दिनपछि दिनेशका बुवा दीपक भट्टले आफ्नो छोरा निर्दोष भएको भन्ने कुरा दलल सार्वजनिक गरेका छन्। अनुसन्धानपछि प्रहरीले दायर गरेको मुद्दामाथि प्रारम्भिक सुनवाई गर्दै जिल्ला अदालतले समेत अभियुक्त दिनेश भट्टलाई पूर्वपक्षका लागि बाल सुधार गृहमा राख्न आदेश दिएको 12 दिनपछि दिनेशका बुवाले घटनाक्रमको नयाँ सिलसिला सार्वजनिक गरेका हुन्। हाल पूर्वपक्षका लागि बाल सुधार गृह डोटीमा राखिएका दिनेश भट्टले आफ्ना परिवारका सदस्यलाई फोन मार्फत आफूले भागीरथीको हत्या नगरेको तर उनको हत्यामा संलग्नले ज्यान मार्ने धम्की दिएपछि बाध्य भएर अपराध स्वीकारेको भनेको उनका बुवाले बताएका छन्।
पहिले फोन गरेको, फोन गरेपछि त्यहीँ दिपाली गएको हो म। दिपाली गएपछि मलाई भन्यो कि मलाई डरायो, धम्कायो, तेरो बुवा र तेरो भाइलाई म मारिदिन्छु, तपाईँलाई तेरो परिवारलाई मारिदिन्छु, यो मेरो नाम खोल्यो भने मैले भित्र गएपछि पनि म अरू मेरो मान्छेहरूलाई लगाएर खतम गरिदिन्छु, त्यस्तो धम्की दिया रहेछ सर त्यो दिनेशलाई। त्यसैको डरले बुवाले मर्नुभन्दा मैले जानु ठिक छ भनेर मैले यो अपराध स्वीकार गरेको। म अपराधी होइन, मैले कोही अपराध गरेको छैन भन्छ सर त्यो।
यसअघि छोराले आफूसँग भागीरथीको बलात्कारपछि हत्या गरेको स्वीकार गरेको प्रसङ्गमा उनले त्यतिबेला परिवार गाउँमै बस्ने भएकाले नबताए पनि अहिले गाउँ छोडिसकेका कारण सत्य कुरा बताउन बाध्य रहेको बताए।
दिनेशको परिवार अहिले बैतडीबाट महेन्द्रनगर बसाइ सरेको छ। उनले दिनेशले आफूसँग भागीरथीको बलात्कारपछि हत्या गर्ने एकजना वडा कार्यालयकै कर्मचारी भएको र अर्को व्यक्तिलाई नचिनेको समेत दावी गरेका छन्। नेपाल प्रहरीले भने बाहिर अनौपचारिक रूपमा सार्वजनिक भएका कुराहरूको कुनै अर्थ नरहेको जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले परिवारको रोहबरमा बयान लिने क्रममा अभियुक्तले अपराध स्वीकार गरेको र प्रमाणले समेत उनको संलग्नता पुष्टि रहेको बताउँदै यी कुराको अर्थ नहुने बताए।
सुरुमा प्रहरीले बयान लियो, त्यहाँ बयान लिँदाखेरि उसले स्वीकारेको छ। त्यसपछि सरकारी वकिल समक्ष प्रहरीले लिखित बयान लियो, त्यहाँ पनि उसले स्वीकारेको छ र पछिल्लोचोटि अदालतमा श्रीमानका समक्ष बयान दियो, त्यहाँ पनि उसले स्वीकारेको छ। आधार त अलरेडी प्रष्ट छ हैन, यो घटना उसले घटाएको हो भन्ने कुरा आधार प्रष्ट छ, हामीसँग प्रमाणहरू प्रष्ट छ। अब कसले के भन्यो भन्ने कुरा हामीले फेरि भेरिफाई गर्नु जरुरी नै छैन।
गत माघ 21 गते विद्यालयबाट घर फर्किने क्रममा बैतडीको दोगार केदार गाउँपालिका वडा नम्बर 7 की 17 वर्षीय किशोरी भागीरथी भट्ट बेपत्ता भएकोमा भोलिपल्ट बलात्कारपछि हत्या गरिएको अवस्थामा भेटिएकी थिइन्। भारतमा कोरोनाको दैनिक संक्रमण बढेसँगै सुदूरपश्चिम प्रदेशमा पनि कोरोनाको दोस्रो लहर सुरु हुन सक्ने जोखिम झनै बढेको छ। भारतमा पछिल्लो साता यता दैनिक 50,000 देखि 55,000को संख्यामा कोरोना भाइरसका संक्रमितहरू थपिँदैछन्। यो सँगै भारतको भोपाल, इन्दौर र जयपुरमा पुनः लकडाउन जारी गरिएको छ। महाराष्ट्र, पन्जाब र मध्य प्रदेशका केही सहरहरूमा विद्यालय बन्द गरिएका छन् भने कैयौँ राज्यमा निषेधाज्ञा जारी गरिएको छ। अहिले भारतका ती राज्य र सहरबाट दैनिक 400 देखि 500 को हाराहारीमा नेपालीहरू नेपाल प्रवेश गर्न थालेका छन्। तर न त मास्क तथा सेनिटाइजरको प्रयोग गरिएको छ, न त सामाजिक दूरी नै कायम गरिएको छ। सीमानाकामा हेल्थ डेस्क राखिए पनि त्यहाँ कुनै कर्मचारी नहुने सरकारी पक्षको गम्भीर लापरवाही छर्लङ्ग भएको छ। सुनौ धनगढी नजिकैको त्रिनगर नाका पुगेर हाम्रा सहकर्मी सरेन जरुले तयार पारेको यो सामग्री।
अहिले म कञ्चनपुरको डोके बजार नाकामा छु। यस नाकाबाट आजभोलि दैनिक 400 देखि 500 को सङ्ख्यामा भारतबाट नेपाल आउने गरेका छन्। त्यसैगरी सोही सङ्ख्यामा नेपालबाट भारत प्रस्थान गर्ने गरेका छन्। दर्शकवृन्द, भारतमा पछिल्लो समय कोरोनाको दोस्रो लहर सुरु भएको छ। भारतमा अहिले दैनिक 50,000 देखि 55,000 जना नयाँ कोरोनाका सङ्क्रमितहरू थपिने गरेका छन्। कोरोना असामान्य रूपमा बढेसँगै त्यहाँको केही राज्य र सहरहरू पुनः लकडाउन गरिएको छ भने महाराष्ट्र, पन्जाब र मध्य प्रदेशका केही सहरहरूमा फेरि विद्यालयहरू बन्द गरिएको छ। यस्तै केही राज्यमा निषेधाज्ञा समेत जारी गरिएको छ। भारतमा कोरोना भाइरसको दोस्रो लहर सुरु भएसँगै सुदूरपश्चिम पनि कोरोना सङ्क्रमणको उच्च जोखिममा परेको छ। तर नाकामा हेल्थ डेस्क स्थापना गरिए पनि उनीहरूको जाँच गरिएको छैन। आउने व्यक्तिहरूले पनि स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना नगरेको पाइएको छ। हजुर, कहाँबाट आउनुभयो होला?
म बेङ्गलोरदेखि आएको थिएँ।
कतिको छ त्यहाँ कोरोनाको प्रभाव?
कोरोनाको त्यस्तो खासै केही पनि देखिनँ सर। म त 10-15 दिन भयो बेङ्गलोर गएको, त्यसपछि वापस आएँ त्यहाँबाट।
यहाँ घर चाहिँ कता तपाईँको?
मेरो बझाङ हो।
कोरोना भारतमा त एकदमै बढेको छ होइन, नेपालमा अलिक कम छ।
हजुर,
सावधानीहरू कतिको अपनाउनु भएको छ?
सावधानी त फुल सावधानी अपनाएर आइरहेको छौँ।
टेम्पूबाट आयो, घर बझाङ। अहिले बिमारी छौँ, त्यो भएर इलाज गराउनु लागि हल्का फुल्का त्यस्तै जग्गा कोरोना अहिले खासै त्यति छैन, तर यहाँ बाहिर बाहिर भन्छन्, अहिले खासै मलाई त्यति पनि फिल भएको छैन। खै अब अगाडि पछाडि के छ त्यति थाहा छैन।
कहाँबाट आउनु भएको हो?
बेङ्गलोरबाट। बेङ्गलोरमा त्यति छैन, लकडाउन छैन, अरू ठाउँमा छ।
यहाँ घर कहाँ हो तपाईँको?
बेङ्गलोर।
त्यहाँ कोरोना बढी भएरै आउनुभएको हो कि वा अन्य कारणले?
होइन, त्यो अलरेडी टिकट नै थियो त्यहाँ, त्यस्तो छैन अहिले लकडाउन।
अनि स्वास्थ्य सावधानीका
पुरै छ।
भारतमा 1,19,50,000 भन्दा बढी व्यक्तिहरू कोरोना भाइरसबाट सङ्क्रमित भइसकेका छन्। सुदूरपश्चिममा 14,068 जना कोरोनाका सङ्क्रमित छन्।
56 जनाले कोरोना भाइरसकै कारण ज्यान गुमाएका छन् भने 13,864 जना कोरोनालाई परास्त गर्न सफल भएका छन्। अहिले पनि सुदूरपश्चिममा 148 जना सक्रिय संक्रमित रहेका छन्। भारतमा कोरोना बढेका बेला सुदूरपश्चिममा पनि कोरोनाको लहर बढ्न सक्ने सम्भावना र जोखिम एकदमै उच्च रहन्छ। नाकामा स्वास्थ्य सुरक्षाका मापदण्ड नअपनाए कोरोनाले विकराल रूप लिने निश्चित छ। सुदूरपश्चिमको दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली भारतसँग जोडिएको छ र त्यहाँ विभिन्न नाका गरेर दैनिक आउजाउ पनि अहिले व्याप्त मात्रामा भइरहेको छ। मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने जस्ता व्यवहारलाई पालना गर्नुपर्ने देखिन्छ, अन्यथा कोरोना भाइरसको दोस्रो लहर सुदूरपश्चिममा पनि फैलिने जोखिम रहेको छ। दिनेश खबरका लागि सरेन जैरू, डोके बजार नाका, कञ्चनपुर।
यसै सन्दर्भमा हाम्रा सहकर्मी सरेन जैरूले नै प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीलाई सोधेका छन्, भारतबाट नेपालमा कोरोनाको दोस्रो लहर आउन नदिन प्रदेश सरकारले के गर्न थालिरहेको छ?
सुदूरपश्चिम भारतमा देखिने बित्तिकै छिमेकी पल्लो घरमा देखिने बित्तिकै वल्लो घरमा जोखिम नहुने त कुरा नै भएन। यो जोखिम चाहिँ ज्यादा नै हुन्छ। अरू प्रदेशको दाँजोमा हाम्रो प्रदेशमा बढी हुन्छ। गत वर्ष पनि त्यही हो।
अब यो जोखिम त हुन्छ नै स्वाभाविक रूपमा। जोखिम कम गर्न वा भारतबाट सुदूरपश्चिममा कोरोनाको दोस्रो लहर आउन नदिन के कस्तो पहल गर्नुभएको छ?
अब हामीले पहल भन्दा पनि पहिलो कुरा व्यक्ति सजग हुनु पर्यो। व्यक्तिले जनस्वास्थ्यका सुरक्षाका मापदण्डहरू अपनाउनु पर्यो। सबै कुरा सरकारले नै गर्देला भनेर गर्नु भएन। आफूले गर्नुपर्ने कुरा आफूले व्यक्तिले गर्नु पर्यो। त्यसपछि चार व्यवस्थापनका कुराहरू सरकारले गर्छ। अब अहिलेको हकमा भन्ने हो भने भारतबाट आउनेहरूलाई र सम्भावित जुन संक्रमित क्षेत्रबाट आएकाहरूलाई उहाँहरूलाई चाहिँ त्यो सीमा नाकामा जाँच गर्ने र त्यसपछि एन्टिजन टेस्टको व्यवस्था छ, उहाँलाई एन्टिजन टेस्ट गर्ने चाहिँ छ। नेगेटिभ आए तापनि उहाँहरूलाई हामीले तपाईँहरू 10 दिनसम्म क्वारेन्टाइनमा बस्नुहोस्, होम क्वारेन्टाइन अथवा के हुन्छ तपाईँहरू सम्बन्धित पालिकाको सम्पर्कमा गएर होम क्वारेन्टाइनमा बस्नुहोस्, अरू व्यक्ति घर परिवारका सदस्यहरूको सम्पर्कमा नजानुहोस्, मास्क अनिवार्य रूपमा लगाउनुहोस्, सामाजिक दूरी कायम गरेर एउटा असल नागरिकको भूमिका निर्वाह गर्नुहोस् भन्ने चाहिँ हामीले जानकारी चाहिँ दिइरहेका अवस्था छ।
तर अब यो
उनी थिए सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्की, हाम्रा सहकर्मी सरेन जरीसँग कुराकानी गर्दै। यस्तै धनगढी उपमहानगरपालिकाले पनि छिमेकी मुलुक भारतमा कोरोना संक्रमण फैलिएकाले सजग रहन आग्रह गरेको छ। नगर प्रमुख नृपबहादुर ओड र उपप्रमुख सुशीला मिश्र भट्टले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै कोरोनाको जोखिम बढ्न सक्ने कुराप्रति सजग रहन र अनुरोध गरेका हुन्। घर बाहिर निस्किँदा, बजारमा किनमेल गर्दा, कार्यालयमा सेवा लिन जाँदा अनिवार्य सामाजिक तथा भौतिक दूरी कायम गर्न, मास्क प्रयोग गर्न र पटक पटक साबुन पानीले हात धुन अनुरोध गरिएको छ। डडेलधुरामा श्रीमतीको हत्या आरोपमा श्रीमान पक्राउ परेका छन्। जिल्लाको नवदुर्गा गाउँपालिका वडा नम्बर 5 ठाटाका 29 वर्षीय श्याम साउद 28 वर्षीय श्रीमती मनिषा साउदको हत्या गरेको आरोपमा पक्राउ परेका हुन्। उनले 1.5 फिटको सिरपट हिर्काएर मनिषाको हत्या गरेको डडेलधुराका प्रहरी नायब उपरीक्षक राजेन्द्र बहादुर चन्दले बताए। शनिबार दिउँसो 3 बजे साउदले श्रीमतीको हत्या गरेर स्थानीय प्रहरी चौकीमा 7 बजे फोनबाट खबर गरेका थिए। धनगढी उपमहानगरपालिका वडा नम्बर 1 शिवनगरमा रहेको केदार टोलको झन्डै 12 बिघा क्षेत्रमा फैलिएको झगडा तालमा बस्ती विकास भएपछि तालको अस्तित्व नै मेटिन पुगेको छ। विगत 30 वर्षदेखि बस्ती विकास हुन थालेर झगडा ताल इतिहास बनेको हो। नगर विकास समितिले नै ताल क्षेत्रमा नगर विकास गरेपछि तालको अस्तित्व समाप्त हुन पुगेको हो। तर झगडा तालवासी अझै पनि लालपूर्जा विहीन छन्। तैपनि झगडा ताल क्षेत्रमा नयाँ घर बन्ने र एलानी जग्गाको कारोबार निरन्तर छ। विगत लामो समयदेखि लालपूर्जाको माग गरिरहेको भए पनि आफूहरूले नेपाली नपाएको स्थानीयले बताएका छन्। सुनौ सहकर्मी नारायण बस्तीको रिपोर्ट।
के तपाईलाई थाहा छ धनगढी उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको शिवनगरमा रहेको केदार टोल तालमाथि बसाइएको हो भनेर? स्थानीयवासीका अनुसार झगडा तालमा 30 वर्ष अघि पानी हुने गर्दथ्यो, तर तालको पानी सुक्दै गएपछि त्यहाँ बस्ती बसाइयो, जसको नाम अहिले केदार टोल रहन गएको छ, जहाँ हाल 100 भन्दा बढी परिवारले घर निर्माण गरिसकेका छन्। झगडा तालमा अझै नयाँ नयाँ घर बन्ने क्रम जारी छ, तर केदार टोलवासीको आफ्नै पीडा छ। उनीहरूसँग अझै जग्गा धनी लाल पूर्जा छैन। बस्ती विकास हुनुभन्दा पहिले ताल रहेको कारण आफूहरूले लाल पूर्जा नपाएको बताउँछन् 2054 सालमा झगडा तालमा घर बनाएका छोकनलाल चौधरी।
झगडा ताल भन्थ्यो यसलाई। पहिला त जग्गा मात्र किनेको थिएँ होइन, त लगभग हामी त्यही 54-55 सालतिर पहिला पनि दिएको थिएँ। पहिला त खै के भयो, केही सुनवाई भएन। यसपालि पनि दिएका छौँ, अब आशा छ।
स्थानीयले बताए अनुसार वर्षायाममा पानी जम्ने भए पनि हिउँदमा भने सुक्खा हुने झगडा ताल पहिले त्रिनगर गाउँ पञ्चायत अन्तर्गतको 7 नम्बर ऐलानी पर्ती जग्गाको रूपमा दर्ता थियो। तालको नाम झगडा रहनुको पछाडिको कारण पनि रोचक रहेछ। पहिले पहिले बंगाली सुँगुर व्यापारीहरू आएर झगडा गरेर बस्ने गरेकोले त्यो क्षेत्रको नाम त्यस्तो रहन गएको बताउँछन् अर्का स्थानीयवासी कन्हैया चौधरी।
हामी के आधारले यहाँ बसोबास गरेका छौँ, हामीलाई केही बाटो देखाइदिनुहोस् भनेर नगर विकासको अध्यक्षसँग पहिला सोधेको थिएँ। अनि त्यसपछि उसले यस्तो यस्तो निवेदन लेखेर हाल्नुहोस् चाहिँ हामीले यो पूर्जाको लागि दिन्छु भनेर भन्दै थियो, तर आजसम्म केही पाएको छैन। फिटा लिएर एकचोटि माओवादीको पालामा चाहिँ आएर यहाँ घर घरमा पुरा नाप्न त नाप्यो, पानीमा भदौको महिनामा नापेको थियो। जग्गाको किता काट चाहिँ सबै उडाइदियो भन्छ। अब त्यो त खेलौना त होइन।
ताल भएर के भो, झगडा तालमा पानी नभएकोले बस्ती विकास सहजै चल्दैछ। साथसाथै झगडा तालको ऐलानी जग्गामा वर्षौंदेखि घर निर्माण र जग्गाको कारोबार पनि जारी नै छ, तर लाल पूर्जा नपाएर स्थानीयवासी पिरोलिएका छन्।
नगरपालिकाले पहिल्यै भन्नु पर्थ्यो यो जमिन तपाईँहरू बस्नु पाउनुहुन्न, त्यसपछि हामी यहाँ बसोबास गर्न सकिन्थेन, नत्र अब कसरी जाने हो? अब हामी न सरकार देखाउने हो बाटो, न नगरपालिका सक्ने हो बाटो। अब हामी कहाँ जाने? कि पहिले यो ताल तले हो भनेर हामीलाई बसोबास नदिनु पर्थ्यो। अब अहिले त चाहिँ खल्ला भएर पो हामी बसेको छौँ, खाली ठाउँ ताल हो भनेर भनेका छन्। अब के भन्ने हो? अब
धनगढी शिवनगरको झगडा ताल अस्तित्वमा मेटिएको पहिलो ताल होइन। धनगढीमा 10 भन्दा बढी ताल मानवीय अतिक्रमणको चपेटामा परिसकेका छन्। केही तालमा केदार टोलमा जस्तै नयाँ बस्ती बसाएका छन् भने केही तीव्र गतिमा त्यही हविगत हुने बाटोमा गइरहेका छन्। झगडा तालको कुरा गर्दा त्यो ताल सरकारले पहिले नै संरक्षण गर्न सक्नुपर्ने स्थानीयले बताएका छन्, तर संरक्षण भएन, बस्ती विकास चलिरह्यो। अहिले त्यही झगडा तालमा बस्ने 100 बढी घरधनीले भन्दैछन्, हामीलाई शीघ्रातिशीघ्र लाल पूर्जा चाहियो। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
कञ्चनपुरमा प्रहरीले लागु औषधसहित 5 जनालाई नियन्त्रणमा लिएको छ। जिल्लाको बेदकोट नगरपालिका वडा नम्बर 10 दैती बजारबाट शनिबार राति 5 जनालाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीका अनुसार पक्राउ पर्नेमा बेदकोट नगरपालिका 10 बस्ने 22 वर्षीय सुनिल साहु, 24 वर्षीय हेमन्त धामी, 22 वर्षीय रामचन्द्र राणा, 20 वर्षीय उमेश डगरुवा र 20 वर्षीय सुरज राणा रहेका छन्। नेपालमा सबैभन्दा बढी वन क्षेत्र रहेको कैलालीमा ठाउँ ठाउँमा वन अतिक्रमण जारी रहे पनि वन कार्यालयहरू मूकदर्शक बन्न बाध्य भइरहेको पाइएको छ। कैलाली जिल्लाको 62% भूभाग वन क्षेत्रले ओगटे पनि त्यो घट्ने क्रममा रहेको छ। चुरोदेखि नदी किनार र समथर भूभागका वनमा अतिक्रमण बढ्दै गर्दा नेपाल र भारतबीचको जैविक मार्गको रूपमा रहेको बसन्ताको वन क्षेत्रमा अतिक्रमण रोकिएको छैन। स्थानीय तहका जनप्रतिनिधि र राजनीतिक दलहरूबाट सहयोग नभएकाले आफूहरूले अतिक्रमण रोक्न नसकेको गुनासो वन कर्मचारीहरूले गरिरहेका छन्। सुनौ एक रिपोर्ट। बसन्ता जैविक मार्ग सामूहिक अतिक्रमणको चपेटामा परेको भन्दै नेपाल प्रहरीको सहयोगमा डिभिजन वन कार्यालय कैलालीले गत माघ दोस्रो साता 500 घर टहरा भत्कायो। माघ 11 गते कैलाली गाउँपालिकाको डोजर प्रयोग गर्दै घर टहरा भत्काएपछि अतिक्रमणकारी आफै आक्रोशित भए। डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कणेललाई घेराउ गरे। जिल्लामा सबैभन्दा बढी वन अतिक्रमण बसन्ता क्षेत्रमा भएको बताउँदै डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कणेल।
बसन्तामा धेरै समस्या भयो। त्यहाँ चाहिँ हामी लगभग हुलो जोत्दा जस्तो गर्ने समस्या नै भयो। होइन, जीवदानको अलिकति समस्या छ। अब जस्तै मान्छेहरू धेरै मान्छे जम्मा भइदिने, 100, 500, 1000 मान्छे जम्मा भइदिने, त्यहाँ मान्छे मर्न सक्ने सम्भावना पनि हुन सक्ने होइन, त्यो छ। धेरै हटाइयो, अहिले कन्ट्रोल भएको छ, तिनीहरू रोकिएका छन्। त्यहाँ जग्गा छ बाँड्न लागेको थियो तिनीहरूले होइन, कतिलाई रोक्यो हामीले।
कैलालीमा कुल 2,05,939 हेक्टर अर्थात् कुल क्षेत्रको 62.68% वन रहेको छ। तराई र भावर क्षेत्रमा 1931 वर्ग किलोमिटर अर्थात् 59.70% र चुरे क्षेत्रमा 1303.7 वर्ग किलोमिटर अर्थात् 40.30% क्षेत्रफलमा वन रहेको तथ्याङ्क छ। सन् 2018 को तथ्याङ्क अनुसार जिल्लामा व्यक्ति विशेष मुक्त कमैया, सुकुम्बासी, बाढी पीडित संस्थागत गरी 25,500 हेक्टरभन्दा बढी वन क्षेत्र अतिक्रमणको चपेटामा परेको छ। डिभिजन वन कार्यालय कैलालीका प्रमुख कणेल।
गाईमारा डाँडामा त्यत्रो थियो अतिक्रमण हटायौँ हामीले, स्याउले त्यो फसरी डाँडामा त्यो गोदावरीको बाटो त्यहाँ हटायौँ, त्यो सेल्फी डाँडा भन्ने ठाउँ छ त्यहाँ हटायौँ, विभिन्न ठाउँमा चाहिँ हामीले बसन्तामा हटायौँ होइन, तपाईँको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 1 मा हटायौँ, विभिन्न ठाउँमा हटाएको छौँ हामीले होइन। हटाउने काम जारी छ र केही ठाउँमा चाहिँ हटाएर वृक्षारोपण समेत गरेका छौँ हामीले। त्यस कारणले नहटाएको होइन, हटाएको छौँ हामीले। अब हटाउने काम पनि जारी छ। पाएसम्म अब के भन्छ अतिक्रमण गर्ने मान्छेको पनि उ छ र समस्या के छ भने कहीँ अतिक्रमणकारी बस्यो त्यो ठाउँमा बाटो पुर्याइदिइहाल्ने।
हो, कैलाली हरियो वनमा निकै धनी छ, तर यहाँ अतिक्रमणसँगै विनाशको दर पनि त्यत्तिकै धेरै रहेको पाइएको छ। बढ्दो सहरीकरण, प्रदेशको राजधानी, स्वास्थ्य सुविधा, शिक्षा तथा भौतिक संरचना निर्माण गर्दा संस्थागत अतिक्रमणमा वन पर्दै गएको छ। पहिरो तथा बाढी पीडितको नाममा समेत जिल्लामा वन अतिक्रमण हुँदै आएको छ। स्थानीय तहका वडा कार्यालय, स्वास्थ्य केन्द्रका भवन, खेल मैदान लगायतका भौतिक संरचना निर्माण गर्ने भएकाले वन नोक्सानी हुँदै आएको हो। यो सँगै घर टहरा निर्माण गर्दै बसोबास गर्ने चलन समेत कैलालीका वनहरूमा रहेको छ। कैलालीको वन क्षेत्रमा सबैभन्दा बढी वन बसन्त क्षेत्रमा अतिक्रमण गरिएको छ। डिभिजन वन कार्यालय पहलवानपुरका प्रमुख कृष्ण भट्ट।
कुनै पनि ठाउँमा नयाँ छैन, जति पनि पुरानै हुन्छ यी सबै। पचमुनेतिर यो माथि के भन्छ रामशिखर झालातिर अनि अर्को यो के अरे भन्छ सालेपानीको उत्तरतिर सबै पुरानो, नयाँ काहीँ पनि छैन सर। यो बस्ती सबै पुराना हुन्छ सर, अहिले पनि धेरै छ होइन। हामी त्यहाँ गत वर्ष मात्र हामीले अध्ययन गऱ्यौँ, लगभग 5,500 हेक्टर अतिक्रमण छ। हजुर, 5,500 हेक्टर छ। हामीले के भन्दाखेरि एकदम साइन्टिफिक तरिकाले 1980देखि अहिले बिचको कम्पेयर गरेर निकालेको अध्ययन गरे हजुरको होइन, मतलब मोडर्न टेक्नोलोजी टुलहरू GIS प्रयोग गरेर।
वन अधिकारीहरूले तराई, भावर तथा चुरे क्षेत्रमा वन व्यवस्थापनको काम गर्दै आएको बताएका छन्। उनीहरूले बसन्ता क्षेत्रको अतिक्रमित वन खाली गराएको, गोदावरीसँगै चुरे क्षेत्रमा समेत अतिक्रमित वन खाली गराएको बताएका हुन्। तर बसाइसराईको र सहरीकरणको क्रमसँगै नयाँ नयाँ ठाउँमा वन अतिक्रमण हुने क्रम रोकिएको छैन। दिनेश खबरका लागि कमल साउद, धनगढी। अब केही खबर संक्षेपमा। अज्ञात समूहले अछामको एक वडा कार्यालयमा तोडफोड गरेको छ। जिल्लाको पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयमा तोडफोड गरिएको हो। शनिबार राति कार्यालय तोडफोड गरिएको कार्यवाहक वडा अध्यक्ष पदमबहादुर शाहले बताएका छन्। कैलालीमा विद्यालयहरूले मनोमानी रूपमा शुल्क असुल्न थालेको भन्दै अनुराग सुवेदीले ध्यानाकर्षण गराएको छ। जिल्लामा सरकारी तथा सामुदायिक विद्यालयहरूले मनमानी ढङ्गले विभिन्न शीर्षकमा शुल्क असुल्दै थालेको भन्दै अनुराग सुवेदीले प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजाललाई ज्ञापनपत्र बुझाउँदै नियन्त्रण गर्न माग गरेको हो। र धनगढीमा पनि अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाइएको छ। जातीयवाद विरुद्ध युवा अन्तर्राष्ट्रिय नारा र जातीय हिंसा र छुवाछुत विरुद्ध हामी राष्ट्रिय नाराका साथ धनगढीमा पनि दिवस मनाइएको हो। दिवसका अवसरमा धनगढीको चौराहादेखि पार्क मोडसम्म र्यालीसहित प्रभात फेरी गरिएको थियो। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। धनगढीबाट काठमाडौँ जाँदै गरेको बस घोडाघोडी ताल नजिकै दुर्घटना, एकजनाको मृत्यु, 27 जना घाइते, मृतकको अझै पहिचान खुलेन। भागीरथी भट्ट प्रकरणमा पूर्वपक्षका रहेका अभियुक्तले बलात्कार र हत्या नगरेको दावी गरेपछि सुदूरपश्चिममा नयाँ तरङ्ग। आफू घटनाको प्रत्यक्षदर्शी भएको बताएको अभियुक्तका बुवाको जिकिर, नेपाल प्रहरी भन्छ अनावश्यक प्रचारबाजीको पछि लाग्दैनौँ। भारतमा कोरोनाको दैनिक संक्रमण दर बढेसँगै सुदूरपश्चिम प्रदेशमा कोरोनाको दोस्रो लहर सुरु हुने जोखिम झनै बढ्यो। भारतबाट नेपाल आउनेको संख्या बढे पनि स्वास्थ्य सुरक्षा मापदण्डको पालनामा सरकारी पक्षबाटै व्यवस्था। धनगढी उपमहानगरपालिकाको शिवनगरमा झन्डै झगडा ताल हेर्दा हेर्दै बस्तीमा परिणत। करिब 12 बिघामा फैलिएको झगडा तालमा नगर विकास समितिले जग्गा वितरण गरेको खुलासा। तालवासी अझै लाल पूर्जाको पर्खाइमा। र हरियो वनमा धनी कैलालीमा ठाउँ ठाउँमा वन अतिक्रमण जारी रहे पनि वन कार्यालयहरू मूकदर्शक। नेपाल र भारतबीचको जैविक मार्गको रूपमा रहेको बसन्तको वन क्षेत्रमा अतिक्रमण रोकिएन।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल साउद बिदा हुन्छु। नमस्कार।